सबैलाई नमस्कार, म अर्जुन भुसाल। फाइनल्ली हामीले एउटा मिसन कम्प्लिट गऱ्यौँ। स्वस्तिका नानीको विषय हजुरले संसारभरि रहेकाले हेर्नुभयो र स्वस्तिका नानी बस्ने आश्रम जो विगत 68-69 सालदेखि यही आश्रममा आज रहेर आफ्नो जीवनलाई यो उमेरसम्म पुर्याएकी छन्। अहिले 12 कक्षामा पढ्दै गरेकी स्वस्तिकाका बारेमा हजुरहरूलाई थाहा छ। उनी बस्ने यो आश्रम जो शर्मिला दिदीले सञ्चालन गर्नुभएको आश्रम देखाउन हामी दुईजना दाजुबहिनी अहिले आश्रम प्रवेश गर्दैछौँ। स्वस्तिका नमस्कार, के छ बहिनी, आराम छ नि?
नमस्कार। ठिक छ। हजुर।
नयाँ नौलो कस्तो भयो त हिजो?
केही छैन,
अब नागरिकता बनेर आइसकेपछि कस्तो रह्यो त?
राम्रै भयो।
राम्रो भयो नि है।
हजुर।
आफ्नो परिचय थिएन नि पहिला, अहिले परिचय पाउँदा कस्तो लाग्यो?
खुसी लागेको छ।
खुसी लागेको छ है एकदम।
हजुर।
भनेपछि रमाइलो छ होइन त? ल मलाई देखाऊ कस्तो कस्तो ठाउँ यो यहाँ, यो के हो यो आश्रमको
यो हाम्रो अफिस।
अफिस हो? देखाउन मिल्छ?
हजुर, मिल्छ।
जाम त ल। आज सिद्धार्थ गृहको यो अफिस, बालगृहको अफिस हेर्दैछौँ, कति राम्रो। वाह, आहा, तिम्रो फोटो कहाँ छ त नानी? देखाऊ तिम्रो फोटो।
मेरो फोटो यहाँनिर।
ए तिमी हो?
हजुर।
ओहो, स्वस्तिका केसी 2069 साल 9 महिना 27 गते आश्रममा आएको मिति हो।
हजुर।
कति वर्ष थियो त्यतिखेर?
त्यतिखेर छ।
6 वर्ष। 6 वर्ष।
हजुर।
अरू पनि हुनुहुन्छ है सबैजना यहीँ बस्नुहुन्छ उहाँहरू?
हजुर।
यो अफिस। ओहो शर्मिला दिदी, हामी त हेर्दैछौँ अफिस।
नमस्कार राजा। ए ल, welcome हजुरहरूलाई।
Thank you दिदी, नमस्कार।
राम्रोसँग हेर्नु होला, स्वस्तिकाले घुमाउनुहुन्छ अनि थप चाहिँ म हाम्रो अलिकति पछि बोलाउँछु।
हो हो हो, हस् हस्, नमस्कार नमस्कार। आराम हुनुहुन्छ विनोद सर?
एकदम राम्रो छ सर, आराम
यो के अफिस हो हाम्रो?
यो सिक रुम हो।
ए ल, कति राम्रो, धेरै राम्रो। विनोद सर अरू आराम सबै राम्रै छ?
एकदम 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 राम्रो छ।
ल काम सम्पन्न भयो के अरे हिजो, खुसी हुनुहुन्छ नि?
हस्, धेरै धेरै बधाई छ सर हजुरलाई पनि, हामीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you thank you thank you. माथि के छ?
Study room.
Study room हो।
Study room अनि प्ले हल पनि भन्छ।
ले हाल राम्रो छ नि है, कति सफा कति राम्रो।
हल र प्ले रुम। हजुर।
यो के हाल हो?
यो प्ले रुम हो। अनि हाम्रो यहाँनिर चाहिँ क्लास 6सम्म चाहिँ तल बसे, यहीँ बसेर पढ्ने।
ए नमस्कार नमस्कार, के छ खबर? राम्रो छ नि? ल राम्रोसँग पढ्नु है, राम्रो मान्छे बन्ने, असल मान्छे बन्ने, अरूको सहयोग गर्ने मान्छे बन्ने है। ल रमाइलो गर्नु, खेल्नु, आज खेल्ने दिन हो। ल
अब भ्याकेसन उनीहरूको
भ्याकेसन, ए ल बधाई छ।
हजुर।
ल त्यसपछि अब हामी कता जान्छौँ नानी?
सधैँ खेल्ने सधैँ।
अब हामी गर्ल्स ब्लकमा रुमहरू हेर्ने।
ए रुमहरू, ए ल कोही त हुनुहुन्न नि।
हजुर। हुनुहुन्न।
कति राम्रो हँ यो रुम हो।
हजुर।
वाह, ल यसरी ब्यागहरू है।
हजुर।
खुसी परिवार, खुसी परिवारको हो यो।
हजुर।
ए कति राम्रो कति राम्रो, वाह। बेड,
यहाँनिर चाहिँ 4जना सुत्नुहुन्छ।
ए चारजना यहाँ सुत्नुहुन्छ, सबैको आफ्नै दराज छ।
हजुर। हजुर।
कति राम्रो कति राम्रो। अनि यता ए यो पनि रुम स्वस्तिकाको त यहीँ रहेछ त।
यता चाहिँ हाम्रो रुम हो।
कहाँ स्वस्तिकाको रुम? यही होइन?
हजुर।
तिम्रो बेड कुन हो, यो तलको?
हजुर।
ल स्वस्तिका बस्ने बेड। ए आयुषा खड्का माथि, स्वस्तिका तिम्रो यो।
हजुर।
वाउ, कति वर्ष बस्यो यहाँ?
यहाँ होस्टेल आएको 6 वर्ष भयो यो न्युमा चाहिँ, अनि 6 वर्षै भयो यहाँ आएर यहाँ यो रुममा यो बेडमा बसेको चाहिँ।
ए ल यसरी, वाउ, ल कति राम्रो कति व्यवस्थित। हल्ला त गर्दैन नि तिमीहरू यहाँ?
कहिलेकाहीँ रमाइलो गर्ने त्यही हो।
पढ्न त पढ्छ नि होइन?
हजुर।
अरू ठिक छ। अनि त्यसो अब कता छ त अफिस, के छ अब?
अब माथि रुम छ अझ दुईवटा बाँकी।
ए दुईवटा माथि अझै रुम छ।
हजुर, यतापट्टि।
ए यतापट्टि।
हजुर।
वाउ, कति राम्रो कति राम्रो रहेछ यो रुम है।
हजुर।
ए ल कति राम्रो नि। यस्तो व्यवस्थित तरिकाले सञ्चालन गर्नुभएको रहेछ सिद्धार्थ बालगृह। साँच्चीकै नमुना बालगृहका रूपमा म बुझ्न सक्छु। यसको जुन सरसफाइ, यहाँको सबै म्यानेजमेन्ट छ, यो कुनै शब्दले सम्मान गर्न पुग्दैन। एकदमै ग्रेट। म त अति खुसी भएँ। सायद यसरी बस्न पाउनु पनि कस्तो कोही कोही हुन्छ नि आनन्द लाग्ने पिस। वाह ल सबै राम्रो। यो भनेपछि गर्ल्सको एरिया हो यो?
हजुर, यो पुरै ब्लकै गर्ल्सको।
ए पुरै ब्लक गर्ल्सको। ए लाउनु, ए उता बाथरुम, अनि बोइजको अर्को ब्लक हो।
हजुर, यो बाथरुम भइहाल्यो। हजुर। हजुर।
माथि के छ?
माथि स्टडी रुम, अब क्लास 7देखि माथिसम्म पढ्नेलाई चाहिँ यहाँनिर।
ए अँ, ए स्टडी रुम।
हजुर।
ए पढिराखेको? नमस्कार नमस्कार। वाह, ल
यो लाइब्रेरी।
लाइब्रेरी है, कति राम्रो।
हजुर।
ल नानी नमस्कार, ल राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्नुहोस्। वाह, ल कति राम्रो कति राम्रो। ल एकदमै खुसी लाग्यो। त यो वार्डन रुम, ए वार्डन, ए यहीँ बस्नुहुन्छ वार्डन सर है।
हजुर।
ए ल कति राम्रो कति राम्रो।
हजुर।
ल कता?
यता
यता guest room, music room
music room. हजुर।
होइन? साँच्चीकै यो त अचम्मै बनाउनु भएको रहेछ त। यो त गेस्ट रुम, म्युजिक रुम, एकदमै रमाउने बस्ने ठाउँ। वाह, यो चाहिँ म्युजिक रुम, यो सिद्धार्थ बालगृहको म्युजिक रुम। यहाँ आनन्दले बस्ने, नाच्ने, रमाइलो गर्ने होइन, बाजा बजाउने।
हजुर। हजुर।
एम्बियन्स पनि सट्ट पछाडिको भ्यूहरू।
वाह, ल कति राम्रो। ठिक छ आश्रमको बसाइ।
हजुर।
अब त आश्रम कहिलेसम्म बस्नु पर्यो? तिमी त अब आश्रममै बस्ने, के गर्ने?
अब हजुर।
यो ठाउँ छोड्न मन लाग्दैन?
लाग्दैन। लाग्दैन।
जीवनै यहीँ बित्यो होइन, एउटा उमेर 12-14 वर्ष एकै ठाउँमा बसेको ठाउँ, कुनै दिन नराम्रो भएन, सधैँ राम्रो भयो।
हजुर। छैन। हजुर।
माया एकदमै माया पायो।
हजुर।
पश्चाताप छ जीवनमा मेरो बुवा आमाले त्यो अवस्था मलाई पुर्याउनु हो,
छैन।
अहिले मैले दुःख पाएँ भन्ने छ?
यता। छैन।
छैन है। वा ल जाउँ। के छ, ठिक छ? फेरि आयो घुम्दै हामी त। सबै राखेको छ, police control room, fire fighter, child missing, Dhulikhel hospital, traffic police, children home, सबैको नम्बर राखिएको छ। कति व्यवस्थित तरिकाले यो गरिरहेको छ कि हेर्दा पनि आनन्द आउने। अब यो कता हो?
यो बोइज 9 जना।
कतिजना हुनुहुन्छ यहाँ बोइजहरू? ए उहाँहरूको पनि यसरी नै व्यवस्थित छ है।
हजुर, यो चाहिँ हाउस मदर्स रुम भयो।
ए हाउस मदर्स रुम, ए ल कति राम्रो व्यवस्थित। राधिका थापा, डेभिड थामी, अनिस खड्का, दिपेश खड्का, सुप्रिम गौतम। ए
म बस्छु।
ए हो हो हो, यहाँ पनि है व्यवस्थित रहेछ। वाह ल ल तल किचन छ होइन, किचन देखाउने।
तल किचन। हजुर।
हेलो हेलो सानो मान्छे नमस्कार। छोरी कि छोरा?
छोरा।
ए बाबु हिरो, मेरो नानी पनि छ अपूर्व, 1 वर्षको पुग्यो। नमस्कार बाबु, आराम? यो चाहिँ किचन कति व्यवस्थित है।
किचन। हजुर।
आहा, यो चाहिँ स्वस्तिकाहरूको किचन। नमस्कार है दिदी, यता भेटियो फेरि।
ल सबै कुरा हेर्नु हजुरहरू।
यो हाम्रो स्टोर रुम, किचनको स्टोर रुम।
कति राम्रो व्यवस्थित, कति सरसफाइ। वाह ल, यसरी यो आश्रम सञ्चालन गर्ने, यो व्यवस्थित संरचना तयार गरेर आज जुन सेवा दिनुभएको छ एकदमै धन्यवाद है। नमस्कार। किचन बाबु ठिक छ? नमस्कार। कति सफा, हा कति राम्रो। होस्टेलको याद आयो, हाम्रो होस्टेल छ नि त, गर्ल्स होस्टेल हो यो सेड्युल छ त, मेरो
तपाईँको ल त ल मलाई वार्डन बनाउनु त, म यस्तै बनाइदिन्छु।
श्रीमतीले चलाउँछिन् एकदमै। ल हामी यहाँ दिदी आउनु। हेलो दिदी। सामाजिक रूपमा आज जुन प्रयास सिद्धार्थ बालगृहले गरेको छ, मैले सर माथिबाट हेर्दै आएँ, तलदेखि माथिसम्म पुगेँ, यता आएँ, धेरै राम्रो। ल जय होस्।
धन्यवाद राजा।
यति शिर निहुराएर सम्मान, अस्तिसम्म यति थियो, आज यति।
हजुर हजुर
किनकि झन् एकदमै प्राउड फिल गरेको छु।
हजुर
संसारले आज सिद्धार्थ बालगृह हेरिरहेको छ।
हजुर।
केही भन्न मन छ दिदी?
मलाई धेरै भन्न मन छ। म चाहिँ आज अलिकति तयार भएर बुदागत रूपमा चाहिँ भन्न चाहन्छु।
अहिले त्यसलाई अहिले अर्को अप्सनमा राख्नु पर्ला।
अब आउनु पर्ला जस्तो छ कि अब हजुरहरू अहिले मलाई थाहा नै नदिकन डाइरेक्ट आएर सिधै हेर्नुभयो घरहरू। यो अहिले चाहिँ छोटो के भन्नु लागेको भने कोही भिजिटर अथवा महानुभावहरू आउनुहुन्छ भनेर चाहिँ हामीले यो गर्ने होइन।
यो सधैँ एज it इजको रुटिन हो, सधैँ नै तपाईँहरू अब छर्के आउनु, यो सामाजिक संस्था हो, छर्के आउनुहोस्, खबर गरेर आउनुहोस्, यो चाहिँ सधैँ यस्तै हो।
सधैँ राम्रो
अब अलिकति फेरि अर्को हाम्रो यही आज अर्को कार्यक्रममा चाहिँ म अलिकति बोल्छु बुदागत रूपमा चारवटा।
जस्तो खुसी हुनुहुन्छ यो चलाउँदा, यो आश्रम चलाउँदा ह्याप्पी हुनुहुन्छ?
ओके, म एकदमै खुसी छु, किनभने राजा यो मेरो व्यवसाय होइन है। अर्को चाहिँ मलाई यो समाजसेवा गर्नलाई चाहिँ कसैले शर्मिला तिमीले यो गर, यहाँ यो राख, यहाँ त्यो गर भनेर मलाई कसैले भन्नुभएको छैन। यो चाहिँ मेरो नितान्त मेरो आफ्नो सुरुमै अर्जुन भुसाल सरले भनिदिनु भयो, व्यक्तिगत मेरो इच्छाले मैले सुरु गरेको यो संस्था हो। त्यसै कारणले म एकदमै खुसी छु। हजुरहरू आएर हेरिदिनु भएर राम्रो भन्नु हुँदाखेरि चाहिँ म चाहिँ कस्तो व्यक्ति हुँ भनेदेखि यो मैले गरेको काम चाहिँ मैले भन्न हुँदैन, म भन्ने नै होइन,
ओके, म भन्छु राम्रो छ। अनि कोही व्यक्ति मैले सोध
कसैले भन्नुपर्छ भन्ने मान्यता भएको मान्छेले विश्वले भन्ने बनाइदिनु भयो के हजुरले त्यही भन्न लागेको मैले अन्तिममा चाहिँ विश्वले।
हो thank you, thank you दिदी।
हजुर
अनि कोही मान्छे अब सहयोगी मान्छेहरू आएर हामी आज बिहानको भोजन सेवा गराउँछौँ, बेलुकाको भोजन सेवा गराउँछौँ, आज मेरो छोराको जन्मदिन हो, हाम्रो एनिभर्सरी हो, हाम्रो बुवा आमाहरूको तिथि हो, आज आउँछौँ भनेर कोही आएर डोनेसन गर्न पाउने कि नपाउने?
हजुर हजुर। अब यस्तो छ, आजसम्म चाहिँ मेरो सिद्धान्त भनेको चाहिँ के हो भने यो बालबालिकाहरूको अनुहार, बालबालिकाहरूको फोटो अगाडि राखेर मैले समाजसेवा सुरु गरेको होइन। त्यसै कारणले अहिलेसम्म पनि मैले त्यसरी गरेको छैन। अब मैले जे कुरा पनि नेपाल सरकारले दिनुभएको नीति नियमअनुसार मैले चल्नुपर्ने भएको हुनाले मैले चाहिँ अब पछिल्लो समयमा चाहिँ मैले के इन्फर्मेसन पाएको छु भने अब कसैको घरबाट बेसी भएको कतैबाट अब केक त होला होइन, बर्थडे केक त होला, तर उहाँहरूले चाहिँ प्रि इन्फर्म अगाडि नै इन्फर्म गर्नु भएर हाम्रो संस्था हाम्रो बालबालिकाहरूसँग खेलेर बसेर हामी उहाँहरूलाई भान्सा छोडिदिन्छु, उहाँहरूले के पकाएर खानु मनपर्छ अथवा बच्चाहरूसँग उ गरेर बच्चाहरूलाई के खानु मन लाग्छ बाहिरबाट तयार पारेर ल्याउनु भएको खानेकुराहरू चाहिँ हामी खुवाउँदै खुवाउँदैनौँ। अब एक दिन आएर बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ यो चाहिँ हामीले त्यसो गर्न पाइ, तिमीले भनेकोले त्यो चाहिँ गर्न पाइ।
दिन्छौँ।
अब डोनेसनकै कुरामा चाहिँ म पछि भन्नेवाला थिएँ, अहिले नै आयो। अब त्यसरी मैले कहिले पनि गरेको छैन, चामल त्यस्तो दाल पैसा त्यस्तो केही पनि मैले लिएको छैन, किनभने मेरो एकजना साथीले यो हाम्रो संस्थागत रूपमा नीति नियमअनुसार समाज कल्याण परिषदबाट यो चाहिँ मेरो अब पक्का भन्ने हो भने मेरो यो संस्था हो, संस्थाको अन्तर्गत चाहिँ मेरो साथीले हेल्प गर्छु भन्दाखेरि मैले समाज कल्याण परिषदमा मैले अब दर्ता गरेर आबद्ध भएर बालबालिकाहरूको चाहिँ राष्ट्रिय बाल अधिकार परिषदको निर्देशन अनुसार र हाम्रो स्थानीय निकायको बाल कल्याण अधिकारीको निर्देशन अनुसार चलिराखेको कुराहरू भएकोले चाहिँ हाम्रो डोनेसन पनि एकद्वार, हाम्रो कम्युनिकेसन पनि एकद्वार, अनि बालबालिका लिने पनि एकद्वार। सरकारले पठाउनु भएको बच्चाहरू मात्रै मैले लिन पाइ र लिइराखेको छु। अनि कम्युनिकेसन भनेको चाहिँ हाम्रो सबै एकद्वार हुन्छ, उहाँहरूले पाउनुभएको इन्फर्मेसन मलाई दिनुभएपछि मात्रै मैले छानबिन गरेर मैले के बोल्दा हुन्छ के बोल्दा हुँदैन भनेर म त्यसरी बोल्छु। र मेरो डोनेसन चाहिँ एउटा मात्रै संस्थाले आउनुपर्छ। म हजुरहरूले अहिले नै भन्छु, हजुरहरूले माया गर्नुभएको कुराहरू चाहिँ अब मलाई चाहिँ समाजसेवा मैले निर्धक्क साथले के गर्न मैले आँट पाएँ भने हजुरलाई भेटेर अब साथीहरूले म एक समयमा चाहिँ सबैले डोनेसन सधैँ अब कति सङ्घ संस्थाहरू चाहिँ पहिलो इनिसिएसन टाइममा चाहिँ डोनेसन दिनुभएको आबद्धता भएको साथीहरूले नदिने अवस्थामा चाहिँ धेरै संस्थाहरू त्यसरी पलायन पनि भएर गएको क्रममा चाहिँ अहिले हाम्रै नेपाली दाजुभाइ आमा बुबाहरूको यति ठुलो मन रहेछ अनि निस्वार्थ भावनाले समाजसेवा गर्ने यस्तो जल्दो बल्दो मान्छेहरू हुनुहुँदो रहेछ। अब म मरे पनि म ढुक्क भएर चाहिँ यस्तो मान्छेहरूलाई मैले ह्यान्डओभर दिएर यस्तो मान्छेहरूलाई मैले यस्तो छ है भनेर जान पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। अलिकति तपाईँहरू धैर्य गरेर बसिदिनु होला। यो सहयोगको लागि यस्तो यस्तो कुराहरूको लागि चाहिँ पहिला तपाईँहरू संस्थामा आएर हामीलाई जोड्नु होला, अनि हामी तय गर्छौँ सबै कुरा।
हस्, thank you दिदी, Thank you.
okay, धन्यवाद।
स्वस्तिका केही छ अहिले बोल्नुपर्छ, खुसी छ हो एकदमै। सबैलाई धन्यवाद। यो मानवीय कर्ममा जुन प्रयास भइरहेको छ सिद्धार्थ बालगृहका तर्फबाट आदरणीय शर्मिला श्रेष्ठ दिदी लगायतको इन्टायर टिम, जसले हरेक पल हरेक सेकेन्ड यहाँ कर्म गर्नुभएको छ, सबैका कारणले यो मन्दिर, यो मस्जिद, यो गुम्बाले नयाँ उचाइ चुम्दैछ। यो मानवीय कर्ममा सबैलाई जुटिदिन आग्रह गर्छु। स्वस्तिकाको सुन्दर भविष्य निर्माण भएको यो मन्दिर हाम्रो लागि यति धेरै प्रिय ठाउँ छ। सायद यो प्रिय ठाउँका लागि हामीले धेरै गर्नेछौँ। यो त सुरुवात मात्रै हो। यसका लागि सबैलाई धन्यवाद। नमस्कार।